संसारमा सबैभन्दा बलियो शक्ति भनेको इच्छा शक्ति हो। यो इच्छा शक्तिले नै सामान्य व्यक्तिलाई असाधारण बनाउँछ। यस्तै एक कर्मशील, दूरदर्शी र निष्ठावान व्यक्ति हुन् प्रहरी निरीक्षक निर्मल थापा। नेपालको काभ्रे जिल्लाको पाँचथलीमा विक्रम सम्वत 2050 साल असार महिनाको 27 गते जन्मनुभएका थापाको जीवनयात्रा सङ्घर्ष, लगनशीलता र सेवाभावले भरिएको छ। उहाँका पिता कैलाश थापा र माता निर्मला थापा हुनुहुन्छ। सानैदेखि अध्ययनमा रुचि राख्ने थापा आफ्नो प्रारम्भिक र माध्यमिक शिक्षा काभ्रे जिल्लामै सम्पन्न गर्नुभयो। उहाँले विक्रम सम्वत 2065 सालमा श्री शारदा माध्यमिक विद्यालयबाट माध्यमिक तह उत्तीर्ण गर्नुभयो। शिक्षाको महत्त्वलाई आत्मसात गर्दै उहाँले सोही विद्यालयबाट विक्रम सम्वत 2067 सालमा स्नातक तह पुरा गर्नुभयो। उच्च शिक्षाको लागि उहाँ त्रिभुवन विश्वविद्यालय TU मा प्रवेश गर्नुभयो, जहाँबाट विक्रम सम्वत 2070 सालमा स्नातकोत्तर तहको अध्ययन सफलतापूर्वक सम्पन्न गर्नुभयो। तर उहाँको लक्ष्य केवल किताबी ज्ञानसम्म सीमित थिएन। उहाँको दृष्टि समाज, राष्ट्र र भावी पुस्ताको भविष्य बनाउनेतर्फ केन्द्रित थियो। अध्ययनको क्रममा नै उहाँको रुचि विशेष गरी भू-राजनीति र अन्तर्राष्ट्रिय सम्बन्ध जस्ता गहन विषयहरूमा रह्यो, जसले राष्ट्रिय सुरक्षा र मामिलाप्रतिको उहाँको दृष्टिकोणलाई फराकिलो बनायो। नेपालको सुरक्षा र सुव्यवस्था कायम गर्ने महान उद्देश्यका साथ निर्मल थापा विक्रम सम्वत 2074 सालमा नेपाल प्रहरी सेवामा प्रवेश गर्नुभयो। कर्तव्य, निष्ठा र क्षमताका कारण उहाँले छोटो समयमै महत्त्वपूर्ण जिम्मेवारीहरू सम्हाल्ने अवसर पाउनुभयो। निर्मल थापा विक्रम सम्वत 2076 सालमा सबिना कार्कीसँग वैवाहिक बन्धनमा बाँधिनुभयो। उहाँका दुई छोराहरू स्पन्दन जङ्गल थापा र निर्भीक जङ्गल थापा छन्। उहाँ एक सफल पेसाकर्मीको साथसाथै एक जिम्मेवार पारिवारिक व्यक्तित्व पनि हुनुहुन्छ। विक्रम सम्वत 2081 साल भाद्र 25 गते उहाँको सरुवा नेपाल पुलिस स्कुल गरुडा रौतहटमा भयो। यस संस्थामा उहाँको कार्यकाल विशेष रूपमा उपलब्धिमूलक रह्यो। उहाँको नेतृत्वमा यस विद्यालयको शैक्षिक, प्राविधिक, भौतिक पूर्वाधारमा क्रान्तिकारी सुधार ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका छन्। नेपाल पुलिस स्कुल गरुडा रौतहटमा उहाँका प्रमुख योगदानहरू निम्नानुसार छन्। शैक्षिक तथा प्राविधिक सुधार, विज्ञान प्रयोगशालाको स्थापना, अडिटोरियम हलको स्थापना, इन्टरनेट रहित नयाँ कम्प्युटर ल्याबको स्थापना, भिडियो एडिटिङ तथा सोसल मिडिया ह्यान्डलिङ डिपार्टमेन्टको स्थापना, पूर्ण रूपमा लाइब्रेरी सञ्चालन गरी अध्ययनको वातावरण सिर्जना गर्नु, विद्यालयको सम्पूर्ण कार्यप्रवाहलाई व्यवस्थित गर्न NPS एपको पूर्ण रूपमा प्रयोगलाई बढावा दिनु, भिजन फर डेकेड्स नामक दीर्घकालीन रणनीतिक योजनाको तर्जुमा गर्नु, शैक्षिक उत्कृष्टताका लागि SEE का विद्यार्थीहरूका लागि GPA 4 ल्याउन छुट्टै रणनीतिक कार्यान्वयन गर्नु, विज्ञान तथा प्रविधिमा विशेष जोड दिनु, प्रोत्साहन तथा विद्यार्थीमुखी कार्यक्रम, शिक्षक तथा विद्यार्थीहरूलाई कार्यक्षमता अनुसार सम्मानपत्र वितरण गरी उत्प्रेरणा प्रदान गर्नु, विद्यार्थीहरूको कार्यक्षमता अनुसार छात्रवृत्तिको व्यवस्था गर्नु, ठुला विद्यार्थीहरूका लागि पिकनिक तथा शैक्षिक भ्रमण र साना विद्यार्थीहरूका लागि ड्राई पिकनिकको व्यवस्था गर्नु। निर्मल थापाले यस विद्यालयमा नेपाल प्रहरीको व्यावसायिकतालाई कायम राख्दै शिक्षा तथा प्रविधिको क्षेत्रमा गरेका सुधार र दूरगामी योजनाहरूले उहाँलाई एक कुशल व्यवस्थापक र परिवर्तनकारी नेतृत्वकर्ताको रूपमा स्थापित गरेको छ। उहाँले सिकाउनुभयो कि कुनै पनि ठाउँ सानो हुँदैन, सानो सोच हुन्छ। सोच ठुलो बनायौँ भने जुनसुकै स्थानबाट पनि ठुलो काम गर्न सकिन्छ। निर्मल थापा जस्ता कर्मशील व्यक्तिहरू हाम्रो विद्यालय तथा समाजका आधार स्तम्भ हुन्। उहाँको योगदान, सोच।
कार्यशैलीलाई हामी सधैँ आत्मसात गर्नेछौँ। उहाँले गरेका कामहरूलाई हामी निरन्तरता दिनेछौँ र बाँकी रहेका कामहरू पनि पुरा गरी यस विद्यालयको एउटा छुट्टै पहिचान बनाउनेछौँ भन्दै निजको आगामी कार्यकाल मङ्गलमय होस् भन्दै कामना गर्दछु। धन्यवाद।